गुड मर्निङ, नमस्ते। दुःख साथीहरू, दुःखको माथि पाँचवटा स्टेज यानि कि पाँचवटा अवस्थाहरू छन्। ती हुन् दुःखको माथि सुख, खुसी, शान्ति, आनन्द र परमानन्द। अब भनौँ, हामी दुःखैबाट पार पाउन नसकेर हाम्रो मृत्यु हुने गर्छ। दुःखबाट पार पनि कसरी पाउने? हामी दुःखलाई नै समातेर बसिरहेका हुन्छौँ। दुःखलाई त त्याग्न सक्ने आँट हुनुपर्ने हुन्छ। अब मलाई यो दुःख आइलाग्यो, यो आइलाग्यो, हाम्रो मन मस्तिष्कमा 24 घन्टा, हाम्रो सबकन्सियस माइन्डमा 24 घन्टा दुःखै दुःख छ, दुःखै दुःख छ, त्यो भन्ने भन्दा अर्को चिज हामीले ल्याउन सकिरहेका छैनौँ। त्यस्तो अवस्थामा दुःखबाट सुख आउने त कल्पना पनि गर्न सकिँदैन भने बाँकी चारवटा स्टेजको त अब कुरै छैन, त्यो माथि पुग्ने कुरै हुँदैन साथीहरू। त्यसैले दुःखबाट पार पाउन दुःखलाई समात्न चाहिँ हुँदैन। जस्तो सुकै अवस्था आइलागे पनि दुःखबाट सुख आउन सक्छ, तर दुःख समात्न हुँदैन। यथाभू दुःखलाई त्याग्न सक्नुपर्ने हुन्छ। जस्तो परिस्थिति त्यस्तै बाँच्न सक्नुपर्ने हुन्छ। त्यसपछि अटोमेटिकली दुःखको नाश हुन्छ। त्यसपछि के हुन्छ भन्दा सुख हुन्छ। सुख पनि क्षणिक हो, सुखमा पनि कुनै दम छैन। त्यसपछि खुसी आउँछ, खुसीमा पनि दम छैन। त्यसपछि शान्ति आयो भने शान्तिबाट अगाडि गइसकेपछि जीवनको आध्यात्मिक यात्रा सुरु हुने गर्छ साथीहरू। यो एउटा सामान्य कुरा हो शान्ति पनि। त्यसको माथि आनन्द छ। आनन्द अवस्थामा कुनै चिजको कमी हुँदैन, सब चिज आनन्दै आनन्द, भए पनि नभए पनि। यहाँ कुनै धन दौलत मृत्यु भएसँग सरोकारको विषय रहँदैन। त्यसको माथि परम आनन्द, परम आनन्दीय अवस्था, ईश्वरीय अवस्था, दैविक शक्ति अवस्था, त्यसका माथि अब के के छ I don't know. यो मैले भनेको होइन, यो ऋषिमुनिहरूको भनाइ मैले बुझेको। हवस् त, नमस्ते।